लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार, लालीगुराँस.com हेर्दै हुनुहुन्छ। उपस्थित छु म एलिना र आज चाहिँ हामी रामेछाप नगरपालिका भङ्गेरी भन्ने ठाउँमा उपस्थित छौँ। अहिले पछिल्लो समयमा ज्योतिषी भविष्यवाणी गर्ने अर्जुन क्षेत्री भनेर अत्यन्तै भाइरल हुनुभएको थियो र कतिपय कुराहरू उहाँले भनेको कुराहरू पनि मिलेको थियो भने कतिपय कुराहरू चाहिँ गलत पनि हुन पुग्यो र उहाँले चाहिँ अलिकति जनताहरूलाई चाहिँ अलिकति त्रासित बनाएको हो कि भन्ने कुराहरू पनि आयो होइन। त्यसै गरी हामी चाहिँ अहिले यो उहाँ पढ्ने स्कुल भङ्गेरी हाई स्कुलमा पनि उपस्थित छौँ र उहाँको हेड टिचरसँग पनि हामी कुरा गर्नेछौँ। उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो, कस्तो स्टुडेन्ट हुनुहुन्थ्यो, हामी सबै हेड टिचरबाट नै उहाँबाट नै हामीले तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछौँ। अहिले चाहिँ भने हामी हेड टिचरसँगै कुरा गरौँ है त।
मेरो नाम चाहिँ ढुन्डीराज बखरेल। मेरो स्थायी ठेगाना भन्नुपर्दा गोलन्जोर गाउँपालिका वडा नम्बर 6 सिन्धुली हो। हाल चाहिँ यस विद्यालयको प्रधानाध्यापक। म यहाँ 16 वर्षदेखि चाहिँ नियमित रूपमा यस विद्यालयमा कार्यरत छु। अब अर्जुन 2068 सालमा यस विद्यालयमा कक्षा 6 मा भर्ना भएको विद्यार्थी हो। उसको स्थायी ठेगाना भोजपुर लेखिएको छ र उसले कक्षा 8मा आएर चाहिँ के अरे कक्षा 6मा उस भर्ना हुँदा उसको नाम चाहिँ सम्मर बहादुर थापा थियो। 8 कक्षामा आएर चाहिँ उसले नाम परिवर्तन गरेर अर्जुन कुमार थापा लेखिएको पाइन्छ। अब ऊ यो विद्यालयमा पढुन्जेली चाहिँ विद्यार्थी राम्रै हो, तर अलिकति चञ्चल स्वभावको विद्यार्थी हो। कहिले कहिले अलि सरहरूको भनाइ पनि अलि नमान्ने खालको र विद्यार्थी यो जीवनमा कुनै कुनै त्यस्तै हुन्छन् भनियो। समग्रमा पढाइमा विद्यार्थी ठिक छ, राम्रै थियो हो। यहाँ पढुन्जेली हाम्रो होइन 10औँ स्थान भित्र पर्ने भनौँ न विद्यार्थी हो। तर उसको अलिकति भनौँ न हाउभाउ अलिकति उसको त्यस्तै थियो त्यतिखेर पनि। अलिकति नेताहरूको क्यारिकेचर पनि गर्ने खालको गरिदिने, अनि अलिकति चाहिने भन्दा केही शब्दहरू बढी प्रयोग पनि गरिदिने, त्यस्तो थियो।
तपाईँले पढाउनु भएको विद्यार्थीले होइन अर्जुन क्षेत्री कसरी यो अवस्थामा आउनुभयो त?
अब हामीले पढाउनु त 5 वर्ष पढायौँ, हामीले पढाएकै विद्यार्थी हो होइन। यहाँ पढाउँदा अब अघि पनि भनिसकेँ मैले, कहिलेकाहीँ यसले अलिअलि दुःख पनि हामीलाई त दिएकै हो। अब हामीले 10 कक्षामा चाहिँ अलि सुधार होस् भनेर क्याम्प पनि राखेका थियौँ 2 महिना होइन। त्यो क्याम्पमा उनीहरूको रेखदेख गर्ने मै थिएँ त्यतिखेर, म प्रह थिइनँ त्यतिखेर, सहायक थिएँ होइन, मै थिएँ। अब रातिको बिचमा कहिलेकाहीँ यसो उसले त्यस्तै खालको गतिविधि गरिदिन्थ्यो, अलि मलाई दुःख दिन्थ्यो, दिएको थियो। र यहाँबाट निस्किँदा अलिकति अन्तिम अवस्थामा उसले के गरेको थियो भने अलिकति उसकै भनाइ चाहिँ हामीले मानिदिनु पर्ने होइन, उसको भनाइ मानेन भने चाहिँ अलि रिसाउने, उसले भनेको जस्तो भएन भने रिसाउने खालको विद्यार्थी थियो होइन। अब समग्र हामीले सबैतिर मूल्याङ्कन गर्दाखेरि उसको सबै पक्ष मूल्याङ्कन गर्दा अब उसलाई हामीले त्यति नराम्रो चाहिँ भन्न मिलेन है, किनभने उसको पढाइ लेखाइ हेर्दा ठिकै हो, अलिकति उसको आउट अफ ट्र्याक क्या, अलिकति कसैको चाहिँ कन्ट्रोलमा बस्न नचाहने, आफ्नै खालको चाहिँ भ्यू भन्नु, आफ्नै खालको व्यवहार, आफ्नै सोचमा जे आउँछ, आफूले जे सोचेको छ त्यो चाहिँ होस् भन्ने खालको विद्यार्थी थियो। अब यहाँबाट बाहिर गइसकेपछि हामीसँग सम्पर्क भएन होइन। हाम्रो यहाँबाट चाहिँ 2072 सालमा उसले एसएलसी दियो, एसएलसी पास गरिसकेपछि ऊ यहाँबाट आउट भयो। त्यसपछि उसले अब कहीँ रेडियोमा पनि काम गर्यो केही दिन होइन, यी नजिकको रेडियोमा काम गरेसम्म हामीलाई थाहा छ। त्यसपछि यो सिन्धुली जिल्लाको यो अहिले गोलन्जोर गाउँपालिका भन्छ, वडा नम्बर 3 ग्वालटार भन्छ, त्यो ग्वालटारमा उसले चाहिँ बोर्डिङमा पनि काम गरेछ केही समय, त्यो पछि थाहा भयो। र अहिले यो अवस्थामा कसरी आयो भन्ने कुरा चाहिँ अब उसँग यहाँबाट गइसकेपछि मैले भेट्न पनि पाएको छुइनँ, भेट पनि भएको छैन। यो कसरी भयो यो सबै कुरा चाहिँ म अलि बताउन सक्दिनँ कि।
तपाईँलाई विश्वास लागेको छ अर्जुन ज्योतिष भयो भनेर?
त्यो चाहिँ विश्वास छैन, विश्वास गर्न सक्दिनँ, किनभने उसले ज्योतिष पढ्ने उसको समय नै छैन।
होइन। 72 साल अहिले 76 भनौँ न, लगभग 3 वर्ष भयो हाम्रो यो स्कुलबाट पास आउट भएको होइन। यो 3 वर्षमै ज्योतिष बन्छ भन्न चाहिँ सक्दिनँ म।
हजुर हजुर। कति वर्ष पहिलेको एसएलसी हो उहाँको?
अब 72 भनेपछि अहिलेको 76 त हुँदैछ, 4 वर्ष पहिले त भयो नि। 72, 73, 74, 75 गयो, 76को हुनैवाला छ होइन, 4 वर्ष।
मतलब 4 वर्ष पहिले यहाँबाट एसएलसी दिनुभयो।
हजुर,
उहाँको भिडियो त पक्कै तपाईँले हेर्नुभयो होला।
भिडियो मैले सुनेको मात्र एउटा कुन टेलिभिजनमा अस्ति यहीँ हो खोल्दै गर्दा ठ्याक्क भेटेको थिएँ, त्यतिखेर मैले एकछिन सुनेको थिएँ होइन, अनलाइनमा हो, टिभीमा होइन, एकचोटि हेरेको थिएँ एकचोटि।
हजुर। टिभीमा कि अनलाइन? अनलाइनमा। हजुर हजुर हजुर। अर्जुन चाहिँ कस्तो विद्यार्थी हो तपाईँको नजरमा चाहिँ?
अब मैले अघि नै पनि भनिसकेँ, अर्जुन विद्यार्थी कस्तो विद्यार्थी भन्दा समग्र हामीले शैक्षिक पाटोबाट हेर्दा राम्रो विद्यार्थी हो होइन। शैक्षिक पाटोबाट हामीले हेर्दा अब हरेक अन्य क्रियाकलापतिर हेर्दा पनि कतिपय अवस्थामा यहाँ हाम्रो इको क्लब थियो, उसको अध्यक्ष पनि बन्यो एकचोटि, बाल क्लबको अध्यक्ष पनि बन्यो। अध्यक्ष बन्दा उसले राम्रै काम पनि गरे हो। मैले अघि नै भने जब यो अध्यक्ष बन्यो पछि फेरि आफैले छोड्यो। यसपछिका पछिल्ला दिनहरूमा गएपछि चाहिँ उसले अलि भनौँ न अलि हामीलाई पनि विश्वास नहुने खालका कतिपय कामहरू गतिविधिहरू देखाउँदै गयो कि।
अर्जुन क्षेत्रीको नामले उनलाई चिन्छन्, तर थापा भनेको छ, खास कुरा चाहिँ के हो?
अब यो त हाम्रो, मैले त अघि नै भने हाम्रो रेकर्डमा के छ भने सम्मरबहादुर थापा सुरुमा भर्ना हुँदा उसको नाम छ, 68 सालमा कक्षा 6 मा भर्ना हुँदा, अनि 8 कक्षामा चाहिँ जिल्ला स्तरीय परीक्षा हुने हुनाले हामीले के भन्यौँ भने अब तिमीहरूको नाम जन्ममिति केही फरक परेको छ भने सच्याउनुहोस् भनेर चाहिँ हामीले सूचना गऱ्यौँ। सूचना गरिसकेपछि उसले अर्जुन कुमार थापा भनेर नाम राख्यो। अब उता यहाँबाट गइसकेपछि हामीले अर्जुन कुमार थापा भनेर हामीले यहाँबाट सर्टिफिकेट दिएर पठाएको छौँ। त्यसभन्दा पछाडि उता गएर उसले नाम के राख्यो कसो राख्यो त त्यो अब हामीले भन्ने कुरा पनि त भएन नि। अब हजुर,
हजुर। उनको परिवार पनि यतै बस्नुहुन्छ अरे, को को हुनुहुन्छ उहाँको परिवारमा?
अब मैले थाहा पाएसम्म उसको एउटा भाइ र मम्मी हुनुहुन्छ, मैले थाहा पाएसम्म है।
हजुर।
अब त्यो उनीहरूको अब नाता सम्बन्धमा अब अर्को दाइ पनि अर्कापट्टिको भन्ने पनि सुनेको छु, त्यो मलाई यकिन थाहा नभएको कुरा हो होइन। आमा र उसको भाइ छन् भन्ने चाहिँ मलाई प्रष्ट थाहा छ।
यो स्कुलमा पढ्ने अर्जुन मात्रै हो कि उहाँको परिवारभित्र को कोही हुनुहुन्छ?
उसको भाइ मैले अघि नै पनि तपाईँहरूसँग गफ गर्ने सिलसिलामा भनिसकेको छु होइन।
ए हजुर हजुर।
उसको भाइ अरुण थापा भन्ने अहिले 75मा यही विद्यालयबाट एसईई दिएको छ, रिजल्ट आउन बाँकी छ।
अतिरिक्त क्रियाकलापमा चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्थ्यो उहाँ?
अतिरिक्त क्रियाकलापमा ट्यालेन्ट भन्दा पनि भाग लिन चाहिँ अलिकति अग्रसरै हुन्थ्यो। अतिरिक्त क्रियाकलापमा भाग लिन, त्यसपछि गएर माइक समातेर बोल्न, नेताहरूको क्यारिकेचर गर्न चाहिँ उहाँ अलि अग्रसरै हुनुहुन्थ्यो है। यहाँ हुन्छ नि
जस्तो हामीले उहाँको एउटा भिडियो पनि हेरेको थियौँ होइन, अर्जुन क्षेत्रीलाई नचिन्ने को हुनुहुन्छ र होइन, अर्जुन क्षेत्री एकदमै ठुलो मान्छे हो, म आज चाहिँ हजुरहरूलाई हँसाउँछु भनेर त्यो फेसहरू बिगारेको होइन, त्यो क्यारिकेचर गरेको पनि हामीले भिडियोहरू देखेका थियौँ। पार्टिसिपेन्ट चाहिँ कतिको हुनुहुन्थ्यो कार्यक्रमतिर, कतिको भाग लिनुहुन्थ्यो उहाँले?
होइन, भाग चाहिँ लिनुहुन्थ्यो, मैले भने नि भाग लिनुहुन्थ्यो। अतिरिक्त क्रियाकलाप गर्दा भाग प्राय लिनुहुन्थ्यो। कहिलेकाहीँ त अब त्यस्तै उस्तै हुन्छ, स्वास्थ्यको समस्या पनि हुन सक्थ्यो होला।
कतिको पिट्नुहुन्थ्यो हजुरले चाहिँ खटाइ काम गर्दा?
पिट्ने कुरा चाहिँ अब यस्तो हो, अब सरकारी विद्यालय भनेको बालमैत्री विद्यालय, यहाँ पिट्न पाइन्न होइन।
हजुर।
अब हामी सम्झाउने हो, यस्तो गर्नु हुँदैन, यो यस्तो हो यो भनेर हामीले सम्झाउँथ्यौँ होइन। केही नलाग्दा कहिलेकाहीँ पाटोपिटो गरियो होला
सम्झौता पनि लाग्थेन उहाँले?
होइन। यस्तो हो नि त, कहिले के हुन्छ भने कुनै अवस्थामा सम्झिने, कुनै अवस्थामा चाहिँ अलि नसम्झिने पनि त हुन्छ नि।
एक समय अर्जुनले भनेको अधिकांश कुराहरू मिल्यो भन्ने पनि थियो, त्यो समयमा तपाईँलाई पनि कतिको विश्वास थियो?
अब अर्जुन क्षेत्री नाम गरेको भाइ हाम्रो विद्यार्थी अर्जुन कुमार थापा भन्छु म। अब उसले भनेका कुरा धेरै मिलो भनेर सुने मात्रै हो, अरूबाट उसले के बोल्यो कसो बोल्यो मलाई त्यो थाहा छैन। मैले अघि नै भने सामाजिक सञ्जालमा कमै मात्र हेर्ने मान्छे हुँ, थोरै मात्रामा मात्र प्रयोग गर्छु। त्यसले गर्दा उसको विषयमा उसले चाहिँ अब के गर्यो कसो गर्यो भनेको कुरो ठिक भयो भएन त्यो विषयमा मलाई त्यति धेरै जानकारी छैन।
उहाँ चाहिँ आफ्नो साथीहरूसँग चाहिँ कतिको घुलमिल हुनुहुन्थ्यो?
अब साथीहरूसँग अब सबैसँग होल टोटलको क्लासको विद्यार्थीहरू विद्यार्थी साथीसँग घुलमिल हुन्छन् भन्ने चाहिँ सकिन्न होइन।
उसका मन परेका साथीहरू, मिल्ने साथीहरूसँग ऊ घुलमिल हुन्थ्यो धेरै है, धेरै घुलमिल हुन्थ्यो उनीहरू। र प्रायः सबै साथीहरूलाई उहाँले देखाउने व्यवहार चाहिँ लगभग लगभग राम्रै लाग्थ्यो हामीलाई। सबै साथीहरूलाई तपाईँ भन्नुहुन्थ्यो त्यतिखेर पनि होइन, त भनेर चाहिँ सम्बोधन गरेको हामीले कमै मात्र सुन्थ्यौँ।
जस्तो तपाईँले भनिसक्नुभयो, एउटा टिभीमा हामीले भिडियो पनि हेरेका थियौँ, यही भन्नुभयो होइन,
मैले हेरेको थिएँ, हेरेको थियौँ भन्दा नि।
हेर्नु त भयो होइन। जस्तो उहाँले भन्नुभएको थियो जेठको 17 गतेदेखि 28 गतेभित्रमा चाहिँ देशमा एउटा ठुलै घटना घट्छ, लेखेर राख्नुहोस् भन्नुभएको थियो होइन। तर उहाँको भनाइ चाहिँ गलत हुन पुग्यो। के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब उसले कुनै होइन, उसले कुनै त्यस्तो खालको अध्ययन गरेर भनेको भए पो यो कुरा सही हुन्थ्यो भन्ने लाग्थ्यो त।
दाबी नै गर्नुभएको थियो होइन उहाँले?
अब उसले कुन मोडमा उसलाई मनमा के आयो, विचार के आयो, उसले बोलिदियो होइन। अब यो संसारका कस्ता कस्ता वैज्ञानिक विद्वानहरूले भनेको पुगेको छैन, अर्जुन क्षेत्रीले भनेको पुग्छ भन्ने कसले विश्वास गर्ने र?
उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
हजुर,
कसको कमजोरी देख्नुहुन्छ?
अब कमजोरी त तपाईँको जो हिरासतमा छ उसको कमजोरी हो नि, होइन र? हिरासतमा जो छ कमजोरी त उसैको, हामीले हिरासतमा जो छ उसैको कमजोरी हामीले देख्ने हौँ होइन। उसले ती कुरा नबोलिदिएको भए, मिडियाबाजी ती नगरिदिएको भए र यो कपोलकल्पित अनि भ्रामक कुराहरू चाहिँ उसले यी सामाजिक सञ्जाल मार्फत, सञ्चार माध्यमहरू मार्फत नबोलिदिएको भए सायद ऊ हिरासतमा जाँदैन थियो होला। त्यसैले हिरासतमा जानु त अब अर्जुन थापा भाइकै गल्ती देख्छु मैले देख्नु पर्दा।
आफ्नै विद्यार्थीलाई तपाईँ ब्लेम लगाउन चाहनुहुन्छ?
अब गल्ती गर्यो भने त आफ्नो विद्यार्थी मात्रै होइन, आफ्नो छोरा, आफ्नो भाइ, आफ्नो भतिजालाई पनि त ब्लेम लगाउनु पर्ने हुन्छ नि, यदि सच साँचै बोल्ने हो भने त।
अर्जुन क्षेत्रीको उमेर चाहिँ कति होला हजुरलाई थाहा छ?
अब उमेर त 2057 साल असोज 24 गते जन्ममिति छ, हेर्नुहोस् जन्ममिति। अब त्यसैबाट थाहा हुन्छ उसको उमेर कति भयो अहिले, समथिङ 19 वर्ष।
जस्तो हामीले 19 वर्ष मात्र हुनुभयो उहाँ, हामीले सुनेको थियो 29 वर्ष हुनुभयो भन्ने कुरा सुनेको थियौँ।
होइन, उहाँले व्यक्त गर्नुभयो होला, 29 भएँ भनेर व्यक्त गर्नुभयो होला, भन्नुभयो होला, त्यस्तै खालको डकुमेन्ट तयार गर्नुभयो होला कतैबाट। हामी त्यो कुरामा विश्वास गर्दैनौँ, हामी जान्दैनौँ। हामीले हेर्ने भनेको विद्यालयको रेकर्ड हो। विद्यालयको रेकर्ड अनुसार उहाँको जन्ममिति 2057 असोज 24 गते हो।
भनेपछि उहाँले झुट बोल्नु भएको रहेछ उमेरमा पनि भन्ने कुरा पुष्टि भयो यहाँ आएपछि।
अब त्यो त त्यसै यसो त्यो अर्जुन भाइको अनुहार हेरेर पनि त पुष्टि हुन्थ्यो होला नि, होइन र?
हजुर।
अनुहारले पनि कतिपय उमेर बताउँदैन, बताउँछ नि।
जस्तो होइन, कसैलाई चाहिँ अब अलिकति उमेर अलिकति ठुलै भए पनि त्यो हाइटले गर्दाखेरि होइन, बडीले गर्दाखेरि एजेड अथवा कसैलाई चाहिँ सानै उमेरको देखाउँछ नि त होइन। अब उहाँको कुरा चाहिँ कतिपय कुराहरू पनि मिल्न पनि गयो, तर उहाँले भन्नुभएको थियो 17 गतेदेखि 28 गतेभित्रसम्ममा जेठको पुरै देशमा नै केही अनिष्ट हुन्छ भन्नुभएको थियो, तर गलत भयो होइन। अब उहाँको कुरा चाहिँ विश्वास गर्नु पनि अलिकति गाह्रै भयो नि त। उहाँले म 29 वर्ष भन्नुभयो, तर यहाँ आएपछि हामीलाई थाहा भयो कि उहाँ 19 वर्ष हुनुहुँदो रहेछ भन्ने कुरा।
हजुर हजुर, हो, त्यो त सही हो। हामीले त हामीलाई बुझाएको रेकर्ड सायद यो गल्ती रेकर्ड त यहाँ आएन होला, होइन?
हजुर।
उसको जन्मदर्ताको अनुसार रेकर्ड हामीले राखेका छौँ। जन्मदर्ता त गल्ती गरेन होला, होइन? उमेर घटाएर जन्मदर्ता गरेन होला, होइन? अथवा बढाएर गरेन होला।
जस्तो तपाईँले त अब तपाईँको त उहाँ विद्यार्थी हुनुहुन्छ होइन, तपाईँलाई त हावभावबाट पनि थाहा हुन्छ नि त।
हजुर,
धर्म कर्ममा चाहिँ उहाँले कतिको विश्वास गर्नुहुन्थ्यो?
त्यो केटाकेटी अवस्थामा अब धर्म कर्मको बारेमा उसले यहाँ अब ठ्याक्कै भन्नुपर्दा हामी उसको घरमा गएर उसले कस्तो व्यवहार गर्छ होइन, सबै कुरा त हामीले बुझेनौँ होइन। थोरै कुरा अलिकति थोरै मात्रामा धर्मको कुरा गर्दा पनि उहाँ अलिकति चास चाहिँ लिन हुन्थ्यो है, थोरै।
जस्तो हजुरलाई थाहा छ उहाँको मम्मीले चाहिँ के काम गर्नुहुन्छ?
उहाँको मम्मीको खासै अहिले त्यस्तो पेसा केही पनि छैन।
उहाँको मम्मीले चाहिँ यहाँ चिया पसलमा चाहिँ चिया पकाएर बेच्नुहुन्छ भन्ने समाचारहरू पनि आएको थियो होइन। त्यही भएर चाहिँ उहाँको मम्मीले
अब त्यो पहिले बेच्नु भएको भए म त्यो बारेमा विज्ञ छैन, म जानकार छैन। तर मैले यहाँ आएर उहाँले चिया पसल खोलेर चिया बेचेको मलाई थाहा छैन।
त्यस्तो न्युजहरू त्यस्तो आएको थियो नि, त्यही भएर
छैन, त्यो चाहिँ मलाई चाहिँ थाहा छैन।
मतलब तपाईँको कुरा सुन्दाखेरि चाहिँ अर्जुन क्षेत्री यहाँ चाहिँ अलिकति स्वाभाविक नै देखिनुहुन्थ्यो।
यो विद्यार्थी भने न मैले समग्र मूल्याङ्कन गर्दा ठिकै विद्यार्थी भन्नुपर्छ, हामीले राम्रै विद्यार्थी भन्नुपर्छ समग्र के। केही पाटोमा उसका कमजोरी छन्, मैले अघि नै भने होइन, केही पाटोमा राम्रो छन्। अब औसतको रूपमा हामीले भन्यो भने त्यो विद्यार्थी राम्रै थियो भन्नुपर्छ यहाँनिर।
आफूले पढाउनु भएको स्टुडेन्ट चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। यो कुरा सुन्दाखेरि चाहिँ, यो समाचार सुन्दाखेरि चाहिँ होइन, अब अहिले देशभरिका जनताहरू पनि अलिकति आक्रोशित नै हुनुभएको छ। यो हामीलाई चाहिँ सरासर यो भ्रममा पार्ने गरियो होइन, यो हामीलाई चाहिँ अत्याइयो अथवा हामीलाई
भ्रामक समाचार।
यो भ्रम सिर्जना गरियो अर्जुन क्षेत्रीले भन्ने कुराहरू पनि धेरै दर्शकहरूबाट त्यो आक्रोश आइरहेको छ कि होइन।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्छ अब अर्जुन क्षेत्रीलाई अहिले हिरासतमा राखिएको छ होइन, उहाँले भनेको कुरा पनि मिलेन, मिल्नै गएन होइन।
मिलेन।
तपाईँ चाहिँ दुखी चाहिँ कतिको हुनुहुन्छ आफ्नै स्टुडेन्ट यस्तो भएर निस्किँदा चाहिँ?
अब यस्तो नि, अब आफ्नै विद्यार्थी आफ्नो बालबच्चा जस्तै अब 5-5 वर्षसँगै बसेको विद्यार्थी अब हिरासतमा छ भन्दा दुःख त लाग्छ नै होइन, नलाग्ने कुरा होइन। तर पनि फेरि उसका गतिविधि जुन छन् त्यो गतिविधि, उसले गरेका क्रियाकलाप, त्यसले गर्दाखेरि उसले अलिकति गल्ती गर्यो, त्यस्तो नगर्नु पर्थ्यो, त्यसो नगरिदिए भए हुन्थ्यो जस्तो लाग्छ कि।
जस्तो अहिले उहाँ हिरासतमा हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ अब उहाँले सजाय कारवाही गर्दै हुन्छ जस्तो लाग्छ कि होइन, एकचोटिलाई चान्स दिएर रिहा गर्दै हुन्छ जस्तो लाग्छ?
हजुर, त्यो त त्यो सन्दर्भमा नेपालको कानुनले जे बोल्छ त्यही गर्ने हो, मैले बोलेर होइन। हेर्नुहोस् होइन, मनमा लागेको कुरा त मेरो आफ्नो विद्यार्थी हो।
हजुरको मनमा लागेको कुरा।
अब विद्यार्थी अब भएको हुनाले ऊ कारबाही नपर्दिए हुन्थ्यो कता कता त लाग्छ नै, तर पनि त नेपालको कानुन जे बनेको छ त्यो कानुनमा टेकेर त्यो कानुनमा लेखिएका सजाय त जसले पनि भोग्नुपर्छ होइन। त्यसैले गर्दा अब मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अब उसले सजाय नपाए पनि ऊ एउटा विद्यार्थीको नाता, मेरो चाहिँ एउटा विद्यार्थीको नाताले होइन उसले छोट पाए हुन्थ्यो नै भन्ने पनि लाग्छ।
हजुर।
तर फेरि अर्कोतिर हेर्दा उसको क्रियाकलाप हेर्दा, उसले जनतामा पुर्याएको जुन भ्रामक अवस्था हेर्दा र जुन जनताहरूलाई त्रसित बनाएको अवस्था हेर्दा उसलाई अब त्यसै छोड्न पनि अलि हुँदैन कि जस्तो पनि लाग्छ।
अलिकति यो ठुलै त्रासित पनि भयो नि होइन, जनताहरू एकदमै आक्रोशित पनि हुनुभएको छ।
हो हो।
स्कुल पढ्ने क्रममा चाहिँ उहाँ कतिको रेगुलरली नै स्कुल आउनुहुन्थ्यो कि एब्सेन्ट पनि हुनुहुन्थ्यो?
स्कुल पढ्ने क्रममा अब रेगुलर नै हुनुहुन्थ्यो। लगभग अब हामीले 80% भन्दा माथि उपस्थित भएपछि रेगुलर मान्छौँ। हरेक महिना उहाँ 80% भन्दा माथि नै उहाँको उपस्थित चाहिँ हुन्थ्यो।
जस्तो अर्जुन क्षेत्रीले चाहिँ यहाँबाट एसएलसी दिएर गइसकेपछि जब काठमाडौँ जानुभयो नि होइन, उहाँ यहाँबाट चाहिँ एसएलसी दिएपछि, एसएलसी दिइसकेपछि चाहिँ उहाँ स्कुलमा चाहिँ फर्केर आउनु भएको छ कि छैन?
एसएलसी दिएपछि अब प्रमाणपत्र लिने एकचोटि आयो होला होइन, अब त्यसभन्दा पछाडि चाहिँ अब छैन, देखाएको छैन।
आउनु भएको छैन।
अब सायद आएर मैले नभेटे नि हुनसक्छु है, फेरि मैले चाहिँ भेटेको छैन, मेरो व्यक्तिगत रूपमा मैले भेटेको छुइनँ, त्यति मात्रै हो।
हजुर हजुर। तपाईँहरूसँग चाहिँ कतिको ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो?
त्यति ठुलो कुरा त गर्ने होइन, होइन, ठुलो कुरा त त्यति गर्ने होइन। अब यस्तो हो है भनेपछि उसले अलिकति तर्कले काट्न चाहिँ खोज्ने हो कुनै कुनै कुरा, धेरै कुरा होइन, कुनै कुनै कुरा चाहिँ आफ्नो तर्कले काट्न चाहिँ खोज्थ्यो। यस्तो है सर, यो यस्तो हुने हो, यो यसको यस्तो हुने हो भनेर अलिकति तार्किक कुराहरू चाहिँ थोरै थोरै ल्याउनु।
जस्तो उहाँले त अब 17 गतेदेखि 28 गतेभित्रसम्ममा एउटा ठुलै घटना घट्छ भन्नुभएको थियो, त्यो पुरा भएन होइन। उहाँले दाबी गर्नुभएको थियो कि नेपालमा 6 देखि 7 रेक्टरसम्मको भूकम्प जान्छ, लेखेर राख्नुहोस् नै भन्नुभएको छ उहाँले होइन।
हजुर।
अब यो कुरालाई चाहिँ कतिको विश्वास गर्नुहुन्छ, अब भूकम्प जाला कि नजाला?
अब उसको टाइम लाइन त सकिसक्यो, 17 देखि 29 भनेको होइन, होइन त?
हजुर। उहाँले वास्तवमा के भन्नुभएको थियो, 17 देखि 28 गतेभित्रमा देशमा एउटा ठुलो घटना घट्छ चाहिँ भन्नुभएको थियो होइन।
हजुर।
6 देखि 7 रेक्टरसम्मको ठुलो भूकम्प आउँछ भनेपछि आउँछ, यहीले म भन्दिनँ तर आउन चाहिँ आउँछ, लेखेर राख्नुहोस् भन्नुभएको छ। यो कुरामा चाहिँ कतिको विश्वासिलो हुनुहुन्छ हजुर?
अब यो कुरामा मैले अघि नै भनिसकेँ, अनि अब विश्वका कस्ता कस्ता भूगर्भविदहरूले यो बारेमा भन्न सकेका छैनन्, बताउन सकेका छैनन्।
हजुर।
अब हामीले 4 वर्ष अगाडि यहीँबाट पास आउट गरेको विद्यार्थीले अब त्यति ठुलो अध्ययन गरेर यो कुरा चाहिँ कहाँ भन्न सक्छ र, यो कहाँ विश्वास लाग्ने कुरो हो र, यो विश्वास गर्न सकिन्न।
उहाँ त पुलिसदेखि पनि डराउँदिनँ भन्दै हुनुहुन्थ्यो, पुलिसले समात्न आएदेखि पनि म डराउँदिनँ भन्दै हुनुहुन्थ्यो, तर अहिले उहाँ आफै स्वयं हिरासतमा बसिराख्नु भएको छ।
अब पुलिसदेखि डराउँदिनँ भन्नु उहाँको होला आफ्नो भनाइ होला, आफ्नो अलिकति पावर देखाउन खोज्नु भयो होला, होइन? म यति शक्तिशाली छु, मलाई कसैले छुन सक्दैन, होइन? म चाहिँ यो देशकै भनौँ अथवा यो कहिलेकाहीँ त विश्वकै पनि म चाहिँ चर्चित व्यक्ति हुँ भन्ने सोच्नुभयो होला। अब भन्नुभयो, तर उहाँले भने जस्तो सबै कहाँ हुन्छ त?
हस् सर, तपाईँसँग भेट्न पाइयो होइन। करिब 5 घन्टाको लामो समयको यात्रादेखि हामी काठमाडौँदेखि आएका थियौँ हजुरसँग भेट्नलाई। मैले छुटाएका केही प्रश्नहरू अथवा तपाईँले केही बोल्न छुटाउनु भएको कुराहरू छ भनेदेखि भनिदिनुहोस् न।
अब अर्जुन क्षेत्रीको बारेमा त मैले जानेका कुरा, मैले बुझेका कुरा सबै यति नै हुन्, होइन?
हजुर।
यहाँभन्दा बढी अब मलाई थाहा पनि छैन, किनभने म पनि ठ्याक्कै यहाँको स्थानीय बासिन्दा पनि परिनँ, होइन? मेरो पनि जिल्ला सिन्धुली जिल्ला हो घर। अर्जुन क्षेत्रीको अथवा अर्जुन थापा भन्छु मैले त, होइन? अर्जुन थापाको विषयमा मैले जाने बुझेका सम्मका कुरा यी नै हुन्, यहाँभन्दा अरू छैनन्। अब बरु हजुरहरूकै प्रश्न केही छ भने, अझै छुटिया छ भने चाहिँ सोध्न सक्नुहुन्छ।
हस् सर, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो, मेरा विचारलाई चाहिँ क्यामेरामा कैद गरिदिनु भयो, होइन?
हजुर,
तपाईँहरूको चाहिँ जुन मिडिया जुन छ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु र साथै तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु।
हस्, thank you so much sir.
Thank you. Thapa गरेको यहाँ चाहिँ 22मा छ,
ल हेर, त्यो सन्देश हामी त्यो कस्तो चिच्याएको।
22मा
22मा हेर्नु त, ऊ सम्मरलाई काटेर हामीले अर्जुन बनाएको छौँ नि।
यो क्यामेरा पनि आफै चलाउनु थाल्यो हो बहिनी?
त्यो चलाउँछु नि मैले,
ए, अस्ति त चलाएको देखाएको थिएँ। धेरै प्रगति गरिसक्नु भएको बहिनीले।
होइन के
समर बहादुर यहाँ भर्ना भएको चाहिँ समर बहादुरको नामले 6मा 8मा नाम चेन्ज,
6मा आएर पढेँ है।
ए, 6बाट यहाँ पढ्नुभयो?
6मा
8वटा पढ्नुभयो भनेर भन्नुभएको थियो सरले त।
होइन। त्यो यस्तो नि त, अध्यक्षज्यूलाई सबै कुरा त थाहा नहुन पनि सक्छ नि, होइन?
अर्को जाऊँ न, एकैछिन ल, म बिजी छु एकैछिन।
म पनि 8 भनिरहेको थिएँ, आज खोजेँ जम्मै फाइल पल्टाएर हेर्दा फेला पारेँ नि त।
इन्क्वायरी त खुब आयो होला तपाईँहरूलाई।
यो 27 नम्बरको समरबहादुर थापा होइन?
आयो बेला बेलामा। हजुर,
अध्यक्षज्यूलाई टाइम टाइममा आउने मान्छेले के थाहा विद्यालयको रेकर्ड
पुष्कर सिंह।
त्यही त,
सबै त कहाँ थाहा हुन्छ त विद्यार्थीको।
होइन, अध्यक्षज्यूले जे आफूलाई थाहा भयो त्यही बोलिदिनु भएको
हजुर
त्यही बोल्नु भयो।
थियो, अस्ति बोल्नु भएको थियो।
त्यसमा त्यो कोही ऊ होइन।
त्यही हो, उहाँलाई त सबै रेकर्ड थाहा हुँदैन नि विद्यार्थीको, त्यो टिचरलाई भन्नु बाहेक।
यो 27 नम्बरको समरबहादुर थापा,
फेरि उहाँ धेरै काठमाडौँतिरै हुनुहुँदो रहेछ होइन, जस्तै हामीले
भोजपुर, धनबहादुर थापा,
कुनै कुनै समय यता, कुनै समय उता,
कुरा गरेको
अभिभावकको नाम, 2057 6 महिना 24 गते जन्म।
आधी समय यता आधी समय उता गर्नुहुन्छ।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।